वर्ष हामीले 20 लाख राख्यौँ। अब साझेदारी गरेर हामीले सबै कार्यक्रमहरू चाहिँ अब गलैँचामै लगाउने, गलैँचा र थान्कामा लगाउने भनेर राखेका छौँ। यो वर्ष हामीले अघिल्लो वर्ष 5 लाख 1 नम्बर वडामा, 5 लाख 4 नम्बर वडामा र 5 लाख 3 नम्बर वडामा, 5 लाख अर्को सबै वडामा 5-5 लाख रुपियाँ हामीले यही गलैँचामा राखेका छौँ।
4 5
र अब साझेदारी गरेर अब दुईवटा वडामा फेरि साझेदारी गरेर यो वर्ष सञ्चालन गर्दैछौँ। एउटा रनिङ छ, अब दुईवटा वडामा फेरि हामी साझेदारी गरेर रनिङमै यो कार्यक्रम सञ्चालन गर्दैछौँ। अब यो वर्ष चाहिँ हामीले के गर्यौँ भने यो रणनीतिको कुरा पनि आयो। हामीले चाहिँ उद्यम विकास रणनीति योजना बनाएर चाहिँ यो वर्ष हामीले यही गलैँचालाई नै माग्नको लागि हामीले प्रदेशमा विशेष अनुदानमा माग गरेका थियौँ। यस वर्ष हामीलाई 50 लाख रुपियाँ गलैँचाकै लागि परेको छ। अब यो 50 लाख रुपियाँमा पनि हामी साझेदारी, अब हामीले गाउँपालिकाले रणनीतिक योजना बनाउँदाखेरि सङ्घ संस्थासँग साझेदारी पनि गर्ने भनेर हामीले बनाएका छौँ। अब यो कार्यान्वयनमा कसरी जाने, अब त्यहाँको उद्योग विकास समितिसँग पनि छलफल गर्दाखेरि हामी त्यो भयो भने अझ हामीलाई त झन् फाइदै हुन्छ। हामी त्यो किसिमले कार्यक्रम गर्दै अगाडि बढ्नेछौँ। यो हुँदाखेरि अब अन्य विषयवस्तुमा नआइकन म के भन्छु भने जुन सिडिए संस्थाले यो कार्यक्रम भोकेसनलको कार्यक्रम लिएर आएको छ, हाम्रो गाउँपालिकामा चाहिँ हामी सबै सन्तुष्ट छौँ। र यसले गर्दाखेरि हाम्रो गाउँपालिकामा अब हामीले मैले अघि भने जुन गलैँचाको कार्यक्रम छ, गलैँचाको कार्यक्रम चाहिँ अब कस्तो भने अब त्यहाँ सबै उमेर समूहका मान्छेहरूले गर्न सक्ने, अब झरी पर्दाखेरि पनि, घाम लाग्दाखेरि पनि, जतिखेर पनि। र 2 नम्बर वडा अध्यक्षले अघि राख्नुभयो उत्कृष्ट हुनलाई 20,000 दिने भनेर। हामीले चाहिँ यो वर्ष उत्कृष्ट व्यवसायीलाई चाहिँ अब विशेष गरी महिलाहरूलाई चाहिँ हामीले यो के अरे 8 मार्चमा चाहिँ सम्मानको कार्यक्रम, उहाँहरूले जति व्यापार व्यवसाय गर्नुहुन्छ, जति पैसा कमाउनुहुन्छ त्यसको आधारमा चाहिँ हामी सम्मान गर्नेछौँ भनेर सबैतिर पत्रचार पनि गरेका छौँ। र यो वर्ष हामीले 8 मार्चमा सम्मान कार्यक्रम भनेर पनि राखेका छौँ। र उहाँहरूले जति दिनमै जति कमाउनुहुन्छ, महिनामा जति कमाउनुहुन्छ त्यसको आय व्यय चाहिँ गाउँपालिकालाई दिनु भनेर हामीले भनिसकेका छौँ। यो हेर्दाखेरि अहिले हामीले गाउँपालिकाभरि गलैँचाको हब बनाउन लागेका छौँ र अर्को थान्काको हब। थान्काको हब चाहिँ किनभने हाम्रो गाउँपालिकामा चाहिँ एकदम ठुला ठुला आर्टिस्टहरू चाहिँ हाम्रो गाउँपालिकामा हुनुहुँदो रहेछ। अब विदेशमा एकदम महिनामा 5 लाखदेखि 10 लाखसम्म कमाउने त्यो त्यति धेरै राम्रा आर्टिस्टहरू हाम्रो गाउँपालिकामा हुँदाखेरि अब गाउँपालिकामै घरमै बसेर यो थान्काले चाहिँ किन नगर्ने त भनेर हामीले त्यसको पनि ट्रेनिङ अगाडि दुईवटा थान्का र गलैँचालाई हामीले अगाडि बढाएका छौँ। र हामीले गाउँपालिकाको अब सबै नगरपालिका गाउँपालिकामा आवधिक योजना नि बन्यो होला। हाम्रो पहिलो आवधिक योजना सकिएर फेरि अर्को आवधिक योजनामा अगाडि बढेका छौँ। र अर्को कुरा चाहिँ के हो भने हामीले सामी परियोजना हामीसँग छ। विदेशमा जाने परिवारहरूलाई चाहिँ हामी यो वित्तीय साक्षरता कार्यक्रम पनि गर्छौँ। एउटा समूहमा 20 जना अब विदेशमा गएको पैसालाई चाहिँ यहाँ आएर दुरुपयोग नहोस् र आफै कमाउन सक्ने हौँ भन्नको लागि तालिम दिन्छौँ। त्यो तालिम मार्फत अब उहाँहरूले त्यो तालिम लिइसके पछाडि म आफै केही गर्नुपर्छ भन्ने उहाँहरूलाई जगाएर चाहिँ हामीले यो थान्का गलैँचा यावत कामहरू अनि उहाँहरूसँग कोअर्डिनेसन गर्ने काम पनि भइरहेको छ। र अर्को कुरा चाहिँ हाम्रो गाउँपालिकाले अब अगाडि बढ्दै जाँदाखेरि अब सिक्दै अगाडि बढ्दै गर्दाखेरि यसपालि चाहिँ हामीले क्यालेन्डर बनाएका छौँ। अब हाम्रो कार्यक्रम चाहिँ कुन कुन दिन के के हुन्छ, अब यहाँ आउने भन्दाखेरि अस्ति सबैलाई एउटा एउटा क्यालेन्डर लिएर आएर हाम्रो गाउँपालिकामा यस्तो छ है लिएर जाउँला भन्ने सोचेको थिएँ, आउँदाखेरि फेरि बिर्सिएछ। अब चाहिँ सबै वडा वडामा हामी यहाँबाट गएर पठाउने पनि छौँ। त्यो हुँदाखेरि चाहिँ हामीले जुन जुन कार्यक्रम जुन जुन दिन राखेका छौँ, हामीले लगभग धेरै कामहरू यो साउनको महिनामा यहाँ हुन अगाडि म त अब 7 वर्ष भइसक्यो होइन, 7 वर्ष उपाध्यक्ष हुँदाखेरि साउनमा चाहिँ थकाइ मार्ने, कर्मचारीहरूलाई पनि छुट्टी दिने, हामी पनि छुट्टी बस्ने चलन थियो। यो वर्ष चाहिँ यो के अरे यो साउनभरि चाहिँ कर्मचारीहरूलाई कार्यक्रमको कार्यक्रम छ क्या। यो साउन महिनामा एकदमै धेरै काम उहाँहरूले गरिदिँदाखेरि हामीले के अरे वैशाखमा त हामीले सबै योजनाहरू सक्ने रहेछौँ। त्यो भएर अहिले सबै प्राविधिकहरू सबै कर्मचारीहरू चाहिँ हाम्रो पालिकामा कोही पनि अब यहाँ हामी जति आइछौँ त्यो बाहेक उहाँहरू कोही पनि बाहिर हुनुहुन्न।
अर्को हाम्रो ई हाजिर सिस्टम छ, उहाँहरू अब कहाँ जानुभएको छ, के गर्नुभएको छ, त्यो हाजिर नगरिकन उहाँहरू हिँड्न नपाइसकेपछि त्यो पनि हाम्रो अब कस्तो भने यहाँ चाहिँ हाम्रो अब अलि धेरै वडा अध्यक्ष हुनुहुन्छ, अध्यक्ष होइन उपाध्यक्ष हुँदाखेरि आफ्नो पालिकामा भएका कामहरू सुनाउँदाखेरि पनि अब राम्रै हुन्छ होला भनेर मैले सेयरिङ गरेँ। यो अवसर पनि फेरि जुटेको थिएन। यहाँभन्दा अगाडि 5 वर्षसम्म बस्दाखेरि पनि कहिले पनि वडा अध्यक्षज्यू र अध्यक्ष उपाध्यक्ष एउटै फोरममा बसेर कहिले पनि त्यस्तो कार्यक्रम भएन। अहिले यो जुन कार्यक्रम भयो यसले चाहिँ अब हामीलाई यो सिडिएस संस्थालाई म धन्यवाद पनि दिन चाहन्छु, किनभने अब सबैजनासँग बसेर सेयरिङ गर्नु पाउँदाखेरि त हामीलाई पनि खुसी लाग्ने कुरा भयो। त्यो हुँदाखेरि हामीले हाम्रो कार्यक्रमहरू चाहिँ हामी अब यो दिन यो कार्यक्रम छ आउनु है भनेर अब के अरे औपचारिक रूपमा त्यो चिठी पठाउने हेर्ने, त्यो अब के केमा नम्बर आउने भएर त्यो हामीले औपचारिकता चाहिँ गर्छौँ। तर हामी क्यालेन्डर हेरेर अब आज यो कार्यक्रम छ यहाँ जानुपर्छ, यो कार्यक्रम छ यहाँ जानुपर्छ भनेर हाम्रा कार्यक्रमहरू चाहिँ त्यहीँ फिक्स भइसकेपछि हामीलाई अरू हेर्नु परेन, क्यालेन्डर हेर्ने, आफ्नो कार्यक्रममा हिँड्ने, हामी त्यसरी गरिराखेका छौँ। र जुन कार्यक्रम हामीले साझेदारीमा होइन, साझेदारी हामीसँग पैसा नहुँदाखेरि अब पालिकासँग छैन, हामीलाई यो कार्यक्रम चाहिँ अत्यन्त आवश्यक छ, उहाँहरूलाई रिक्वेस्ट गर्दाखेरि फेरि उहाँहरूले हाम्रा धेरै कार्यक्रमहरू हामीलाई गरिदिनु पनि भएको छ। त्यो हुँदाखेरि चाहिँ हामी जुन सिडिएस संस्था यो अरू यहाँभन्दा अगाडि पनि उहाँ अब धेरै रिक्वेस्ट गरेर दुईवटा वडामा हुनुहुन्थ्यो, मिलन सर यहीँ हुनुहुन्छ। हामीले नै महिला अझ बढी रिक्वेस्ट गरेर हामीले 5वटा वडामा काम गऱ्यौँ, सहकार्य गऱ्यौँ। अहिले यो कार्यक्रम पनि अब सुरुदेखि नै हामी भइरहँदाखेरि सबभन्दा बढी लाभान्वित पनि हामी छौँ। मैले अर्को पनि उहाँहरूलाई मैले क्वेसन गरिराखेको थिएँ, अब त्यो चाहिँ मिल्दैन भन्नुभयो। ड्राइभिङको चाहिँ हामीलाई ट्रेनिङ चाहिएको थियो क्या, गाउँपालिकामा ड्राइभिङको ट्रेनिङ भयो भने अब धेरै बेरोजगारहरूलाई चाहिँ त्यसमा रोजगारी दिन सकिन्थ्यो। ड्राइभिङ लाइसेन्स हुने बित्तिकै भोलिपल्टदेखि त उसले काम पाउँथ्यो नि त, त्यो पनि मिल्छ भने त्यो एउटा ट्रेनिङ चाहिँ ल्याउनु पाए राम्रो हुन्थ्यो। अब त्यो चाहिँ अलिक मिल्दैन भनेर मैले पोहोरदेखि नै उहाँहरूसँग सरसल्लाह चाहिँ गरिराखेको थिएँ। र कस्तो भने उहाँहरू आएर कसरी काम गर्नुहुन्छ भन्ने भन्दा पनि मैले उहाँहरू आउँदैदेखि मैले के भनेको थिएँ भने हाम्रोमा अब यही उद्यममा काम गर्ने उद्यम विकास छ, महिला विकास छ होइन, धेरैवटा हाम्रो के अरे गाउँपालिकामा काम गर्ने हाम्रा आफ्नै शाखा छन्। यी सबै शाखाहरूसँग बसेर हामी छलफल गरेर अगाडि बढौँ। उहाँहरूसँग त्यही छलफल भएरै हामीले अब डुप्लिकेसन नहोस् भन्नलाई चाहिँ उद्यम विकास होइन, महिला शाखा, यी सबै शाखाहरूसँग बसेर उहाँहरूसँग हाम्रो चाहिँ पटक पटक मिटिङ बसेर हामीले कार्यक्रम अगाडि बढाएका छौँ। त्यो भएर पनि हाम्रो गाउँपालिकालाई चाहिँ एकदमै सहज भएको हो। अब त्यो कोअर्डिनेसन भएन भन्ने चाहिँ हामीसँग गुनासो छैन। त्यही भएर हाम्रो गाउँपालिकामा अब राम्रै भइरहेको छ। अब यो एकदम सेयरिङ गर्ने मौका दिनुभएकोमा उहाँहरूलाई धन्यवाद। अझ भोलिसम्म बस्दाखेरि यस्ता अन्तर्क्रिया कार्यक्रमहरू धेरै हुन्छन्, अब भए गरेका कामहरू चाहिँ सेयरिङ अझ गर्दै अगाडि बढौँला भन्दै बिदा हुन्छु। हस्, नमस्कार।